안녕하세요, नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। हामीले कोरियन भाषा पढेको अथवा सिकेको आज तेस्रो दिन। हामीले यो भन्दा अगाडि 19वटा अक्षर 21वटा मात्रा मध्येमा 10वटा बेसिक भवेल हामीले पढिसकेका छौँ। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोमा एकैचोटि आउनु भएको छ भने पहिला डे 1 र डे 2 भिडियो हेरेर आउनुहोला ताकि तपाईलाई बुझ्न सजिलो हुनेछ। आज हेर्नुहोस् त, मैले तपाईलाई भनेको थिएँ 19वटा अक्षर र 21वटा मात्रा जबसम्म हामीले जोड्दैनौँ तबसम्म के हुन्छ, अक्षर आधा नै हुन्छ भनेको थिएँ। आज म तपाईलाई अक्षर प्लस मात्रा कसरी हुन्छ भनेर म तपाईलाई सिकाउँछु। हेर्नुहोस् त, मैले हजुरलाई भनेको थिएँ यता माथिको बेसिक भवेल यानि कि सिङ्गल मात्रा के के छ भन्दाखेरि मैले तपाईलाई सजिलो तरिकाले दाहिनेपट्टि देब्रेपट्टि उभो र उँधो यसरी भनेर सजिलो तरिकाले सिकाएँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पहिला हेर्नुहोला। हेर्नुहोस् त, छाउम भनेको के हुन्छ, मात्रा हुन्छ, तर हामीले यसलाई जा भनेर पढेको छौँ। त्यही भएर म तपाईलाई छाउम र मोमो अहिले केही पनि भन्दिनँ। हेर्नुहोस् त, माथिको दाहिनेपट्टि छ हाम्रो बेसिक भवेल यानि कि सिङ्गल मात्रा। त्यस्तै हेर्नुहोस् त, यता देब्रेपट्टि ठाडो छ हाम्रो कन्सोनेन्ट यानि कि अक्षर। अब यहाँ हेर्नुहोस् है, माथिपट्टि मात्रा लागेको छ, देब्रेपट्टि के छ, अक्षर छ। त्यसो भए कसरी लाग्छ होला भन्दाखेरि हेर्नुहोस् त, सेभेन जस्तो ग प्लस आ के हुन्छ बराबर के हुन्छ, गा हुन्छ। के हुन्छ, गा हुन्छ। मैले हजुरलाई भनेको थिएँ एउटा मात्रामा 19वटै अक्षर लाग्छ। जस्तै हेर्नुहोस् त, ग प्लस आ गा, न प्लस आ ना। हो यसरी नै तपाईले के गर्ने, the plus आ दा, र प्लस आ रा, म प्लस आ मा भनेर जोड्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, ग अक्षर आमा गएर गा भयो, यामा गएर के भएछ, ग्या भएछ, अमा गएर के भएछ, ग भएछ, ग प्लस अ ग, न प्लस अ न। अब हेर्नुहोस् है, टाउको दुख्न सक्छ यहाँनिर। यहाँ हेर्नुहोस् त, यो पनि ग थियो, के थियो, ग थियो, अनि फेरि यो पनि ग भन्नुहुन्छ होला। फरक के छ भन्दा अगाडिको ग भनेको के थियो, आधा थियो, यो भनेको के भयो, पुरा ग बन्यो। हेर्नुहोस् त, यो ग भनेको आधा ग हो, हो कि होइन, र यो ग भनेको पुरा ग हो। किन, ग प्लस अ मात्र आएको छ, त्यही भएर के भयो, ग भयो। हेर्नुहोस् त, ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु, ग प्लस इ गी हुन्छ। मैले तपाईलाई डेमो लेखाएको छु। यसरी नै तपाईले न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस यु न्यु, न प्लस उ नु, न प्लस इ नि। यसरी हाम्रो अक्षर र मात्रा यसरी जोडिन्छ। हेर्नुहोस् त, 19वटा अक्षर 21वटा मात्रा मध्येमा 19वटा अक्षर र 10वटा बेसिक भवेल मैले हजुरलाई जोड्न सिकाउँदैछु। त्यसो भएदेखि the plus आ दा, द्या, द, द्य, दो, द्यो, दु, द्यु, दु, दि यसरी हुन्छ है। ग आएर पो गी भयो त, न आएर पो नि भयो त। यहाँ स हुन्थ्यो भने के हुन्थ्यो, यहाँ स हुन्थ्यो भने स प्लस इ सी के हुँदो रहेछ, सी, न प्लस इ नि। हो यसरी जोड्नुपर्छ। मैले हजुरलाई डेमो देखाएको छु, बाँकी हजुर आफैले भन्ने है त। हेर्नुहोस् त, मैले भर्न थालेँ भने भिडियो लामो हुन्छ, म तपाईलाई तरिका सिकाउँछु। अब हेर्नुहोस् है, मैले यदि पुरै जोड्न थालेँ भने तपाईहरुलाई के हुन्छ, भिडियो लामो हुन्छ। त्यही भएर मैले दुई लाइन, हेर्नुहोस् त, दुई लाइन हजुरलाई डेमो लेखाइदिएको छु। तपाईले यसरी नै ग आएमा गा भने जस्तै द आएमा दा, र आएमा रा, म आएमा मा, ब आएमा बा, तिनटैबाट खुला के थियो, स थियो, स आएमा सा। हो यसरी भर्नु होला। अब हेर्नुहोस् त, म हजुरलाई अक्षर प्लस मात्रा जोडिएर कसरी मिनिङ बन्दो रहेछ भनेर म तपाईलाई गर्छु है त। ल यहाँ हेर्नुहोस् त, मैले तपाईहरुलाई सजिलो तरिकाले कन्सोनेन्ट यहाँ छ, बिचमा प्लस र भवेल, कन्सोनेन्ट प्लस भवेल कसरी बन्दो रहेछ भनेर मैले तपाईलाई के डेमो ल्याएको छु। हेर्नुहोस् त, यहाँ के छ? अ प्लस आ के हुँदो रहेछ? आ हुँदो रहेछ। अ प्लस आ के हुँदो रहेछ? आ हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस इ के हुँदो रहेछ? इ हुँदो रहेछ। के हुँदो रहेछ? इ हुँदो रहेछ। त्यसो भएदेखि अ प्लस आ आ, अ प्लस इ इ के भयो त भन्दा के हुँदो रहेछ? आ इ हुँदो रहेछ। के हुँदो रहेछ? आ इ हुँदो रहेछ। आई भनेको बच्चा, आई भनेको के रहेछ? बच्चा रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस उ के हुँदो रहेछ? अ प्लस उ उ हुँदो रहेछ। के हुँदो रहेछ? अ प्लस उ उ नै हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस you के हुँदो रहेछ? अ प्लस you you हुँदो रहेछ। के हुँदो रहेछ? यु हुँदो रहेछ। त्यसो भएदेखि अ प्लस उ उ, अ प्लस you you के भएछ? उ यु भएछ। के भएछ? उ यु भएछ। उ यु भनेको के हुँदो रहेछ नेपालीमा? नेपाली मिनिङ दुध हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, साम्बन 3 नम्बर हेर्नुहोस् त, झ्यालाकर के थियो? फ थियो हो। के थियो? फ थियो। फ प्लस ओ के हुँदो रहेछ? फ प्लस ओ फो हुँदो रहेछ। फ प्लस ओ फो हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, सी जस्तो the, the plus ओ के हुँदो रहेछ? The plus ओ दो हुँदो रहेछ। के हुँदो रहेछ? दो हुँदो रहेछ। अब के भयो भन्दाखेरि फ प्लस ओ फो, the plus ओ दो, के हुँदो रहेछ? फोदो। फोदो भनेको के हुँदो रहेछ नेपालीमा? अङ्गुर हुँदो रहेछ, अङ्गुर है। त्यस्तै हेर्नुहोस् त, तिनटैबाट खुल्ला के थियो? स थियो। स प्लस ओ के भयो? स प्लस ओ सो हुँदो रहेछ। के हुँदो रहेछ? सो हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटैबाट खुल्ला बाटो भन्दा ज, ज प्लस उ के हुँदो रहेछ? ज प्लस उ जु हुँदो रहेछ। के हुँदो रहेछ? जु हुँदो रहेछ। के भयो? स प्लस ओ सो, ज प्लस उ जु, के भयो? सोजु। सोजु भनेको चाहिँ नेपालीमा मिनिङ हुन्छ कोरियन रक्सी। के हुँदो रहेछ? कोरियन रक्सी। अब त्यस्तै हेर्नुहोस् त, एल जस्तो के थियो? एल जस्तो न, न प्लस दाहिनेपट्टि एउटा गएमा के थियो? आ थियो। न प्लस आ के हुँदो रहेछ? न प्लस आ ना हुँदो रहेछ। के हुँदो रहेछ? ना हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस इ के हुँदो रहेछ? इ हुँदो रहेछ। के हुँदो रहेछ? इ हुँदो रहेछ। न प्लस आ ना, अ प्लस इ इ, के भयो त्यसो भएदेखि नाइ हुँदो रहेछ। नेपालीको इन्कार नाइ भनेको चाहिँ कोरियन भाषामा के हुँदो रहेछ? उमेर हुँदो रहेछ। के हुँदो रहेछ? उमेर हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटैबाट खुल्ला के थियो? स थियो। स प्लस ओ के हुँदो रहेछ? स प्लस ओ सो हुँदो रहेछ। के हुँदो रहेछ? सो हुँदो रहेछ। सो भनेको नेपालीमा के हुँदो रहेछ? गाई हुँदो रहेछ। के हुँदो रहेछ? गाई हुँदो रहेछ। तपाईहरुलाई मैले यो बिचमा हेर्नुहोस् त प्लस गरिदिएको छु ताकि तपाईहरुलाई के सजिलो होस् भनेर है। फ प्लस ओ फो, अ प्लस ओ उ, स प्लस ओ सो भनेर यसरी हजुरलाई प्लस गरिदिएको कारणले तपाईलाई पढ्न सजिलो हुन्छ भनेर आशा राखेको छु है त। त्यस्तै हेर्नुहोस् त, चतुर्भुज आकारको के थियो? म थियो। म प्लस ओ के हुन्छ? मो हुन्छ। के हुँदो रहेछ? म प्लस ओ मो हुँदो रहेछ। हेर्नुहोस् है, तिनटैबाट खुल्ला बाटो बन्दा के थियो? ज थियो। एउटा घेरा दाहिनेपट्टि गएमा के थियो? आ थियो। के थियो? आ थियो। म प्लस आकाशतिर एउटा गएमा ओ थियो। म प्लस ओ मो, ज प्लस आ जा, के भएछ? मोजा भएछ। मोजा भने के हो? सक्स हो त? होइन। मोजा भने के रहेछ नेपालीमा? टोपी रहेछ। के रहेछ? टोपी रहेछ। अब तपाईहरुले मोजा भनेको टोपी भनिसकेपछि कोरिया जानै पर्छ है त। हेर्नुहोस् त, नेपालीको सुन्ना इङ्ग्लिसको बाटो बन्द हुन्छ र टावर गाडिन्छ भने के हुन्थ्यो? ह हुन्थ्यो। ह प्लस दाहिनेपट्टि एउटा गएमा के थियो? आ थियो। ह प्लस आ के हुँदो रहेछ? हा हुँदो रहेछ। के हुँदो रहेछ? हा हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, सी जस्तो के थियो? द थियो। The plus दाहिनेपट्टि एउटा गएमा के थियो? दा थियो। के थियो? दा थियो। त्यसो भएदेखि ह प्लस आ हा, the plus आ दा, के हुँदो रहेछ? हादा हुँदो रहेछ। के हुँदो रहेछ? हादा हुँदो रहेछ। हादा भनेको के हुँदो रहेछ भन्दा नेपालीमा गर्नु हुँदो रहेछ। के हुँदो रहेछ? गर्नु हुँदो रहेछ। हेर्नुहोस् त, मैले तपाईलाई धेरै ल्याइन, थोरै ल्याए पनि बुझ्ने तरिकाले तपाईहरुलाई हेर्नुस् त, अ प्लस आ, आ भयो, अ प्लस इ, इ भयो, के हुँदो रहेछ? आई हुँदो रहेछ। के हुँदो रहेछ? आई हुँदो रहेछ। आई भनेको के हुँदो रहेछ भन्दा बच्चा हुँदो रहेछ। के हुँदो रहेछ? बच्चा हुँदो रहेछ। हेर्नुस् त, यसरी नै तपाईले प्र्याक्टिस गर्नुहोला। हेर्नुस् त, सबैभन्दा पहिला हामीले यो जान्नुपर्छ, हो कि होइन? जस्तै यहाँ हेर्नुस् त, ग प्लस आ गा, न प्लस आ ना, द प्लस आ दा, र प्लस आ रा, म प्लस आ मा, ब प्लस आ बा, स प्लस आ सा, अ प्लस आ आ नै हुन्छ, ज प्लस आ जा, छ प्लस आ छा, ख प्लस आ खा। हो यसरी तपाईले सबै भन्नुपर्छ। पहिला पहिला यो आउनुपर्छ, त्यो आएपछि मात्रै उताको आउँछ है त। जस्तै हेर्नुस् त, ग केमा गयो? आमा गयो। आमा ग जाँदा के हुँदो रहेछ? गा हुँदो रहेछ। हेर्नुस् त, ग अक्षर केमा गयो? यामा गयो। केमा गयो? यामा गयो। ग प्लस या के हुँदो रहेछ? ग्या हुँदो रहेछ। अनि हेर्नुस् त, ग प्लस अ मात्रा आएपछि के हुँदो रहेछ? मात्र बल्ल के हुँदो रहेछ? ग हुँदो रहेछ। बल्ल पुरा अक्षर ग बन्दो रहेछ। ग प्लस देब्रेपट्टि डबल आइमा के थियो? य थियो। ग प्लस य के हुँदो रहेछ? ज्ञ हुँदो रहेछ। के हुँदो रहेछ? ज्ञ हुँदो रहेछ। ग प्लस ओ के हुँदो रहेछ? ग प्लस ओ गो हुँदो रहेछ। के हुँदो रहेछ? गो हुँदो रहेछ। आशा गर्छु 19वटा अक्षर र 21वटा मात्रा मध्येमा मैले तपाईलाई 19वटा अक्षर हिजै पढाएको छु र मात्रा बेसिक भवेल पनि पढाएको थिएँ र आज यस विषयमा 19वटा अक्षर र 10वटा भवेल कसरी जोडेर पुरा अक्षर बन्दो रहेछ भनेर मैले हजुरहरूलाई सानो डेमो देखाएँ। आउनेवाला भिडियोमा म प्रशस्तै मिनिङ लिएर आउनेछु र आउनेवाला पाठको भिडियो पनि बनाएर ल्याउनेछु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ या मेरो भिडियो तपाईको होम पेजमा सुरुचोटि देखाएको छ भने पहिला मेरो भिडियो हेर्नुहोला। मेरो पढाउने शैली हजुरलाई कस्तो लाग्छ, जस्तो आउँछ दुरुस्तै कमेन्ट गर्नुहोला। आउने दिनमा तपाईको लागि अरू भिडियो ल्याउने बाचा गर्दै आज यहीँ अन्त्य गर्न चाहे। हस्त, 감사합니다। धन्यवाद।